हुन्छ नि वेबसाइट छैन अथवा यो डोमेन नेम छैन edu.np वाला, उहाँहरूले चाहिँ डोमेन नेम नै किन्नु पर्ने चाहिँ हुन्छ है। अब यसको लागि चाहिँ तपाईँहरूको विद्यालयको कोही टेक्निकल पर्सन हुन सक्छ होइन, टेक्निकल व्यक्ति हुन सक्नुहुन्छ, उहाँसँग चाहिँ हामीले यो कुरा चाहिँ गर्न सक्छौँ है त। अहिले चाहिँ बुझौँ मात्र के कस्तो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ भनेर मात्र चाहिँ सोचौँ है त। अनि यस्तै let's get started भनेपछि नेक्स्ट आउँछ होइन। अनि हजुरको चाहिँ विद्यालयको नाम यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है। यहाँ चाहिँ हजुरको विद्यालयको नाम के हो त, अब सीमावी हो कि के कस्तो हो होइन, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। म चाहिँ अहिले इक्जाम्पलको लागि एउटा स्कुल यहीँ काठमाडौँमै रहेको छ होइन, त्यसको चाहिँ म गरिदिन्छु इक्जाम्पलको लागि। तपाईँहरूले आफ्नो आफ्नो विद्यालयको चाहिँ गर्न सक्नुहुन्छ है त। बृहस्पति विद्या सदन भन्ने चाहिँ स्कुल रहेको छ, त्यहाँ चाहिँ प्राइमेरी र सेकेन्डरी र हायर एजुकेसन भन्ने चाहिँ अप्सन आउँछ है। तपाईँको विद्यालय चाहिँ कुन प्रकारको विद्यार्थीहरूलाई चाहिँ पढाउनुहुन्छ होइन, कुन लेभलको विद्यार्थीहरूलाई चाहिँ पढाउनुहुन्छ भनेर सोध्छ कि। अब हायर एजुकेसन भनेपछि कलेज जति पनि यो भोकेसनलवाला पोस्ट ग्रेजुएट भयो होइन। प्राइमेरी चाहिँ तपाईँहरूको जति पनि नर्सरीदेखि 12 कक्षासम्म हुन्छ त्यो चाहिँ यहाँ हुन जान्छ है। त्यसपछि हामी त्यो डिटेल्स भरेर नेक्स्ट गर्छौँ र हेर्नुहोस् है, यहाँ यो एक्सेस गर्नलाई हामीलाई त्यो विद्यालयको वेबसाइट चाहिँ एकदमै आवश्यक पर्छ है। त्यो विद्यालयको कुनै प्रकारको वेबसाइट छैन भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले नै यहाँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ .edu चाहिँ चाहिन्छै चाहिन्छ भनेर चाहिँ भनिरहेछ है। अब म चाहिँ यो बृहस्पति विद्या सदनको चाहिँ वेबसाइट चाहिँ खोज्छु होइन। मलाई चाहिँ यहाँ देखाउँछ है वेबसाइट, फर्स्टमा नै देखाउँछ। अनि म चाहिँ वेबसाइटको कपी गरेर यहाँ चाहिँ इन्स्टिट्युसनको वेबसाइट पेस्ट गरिदिन्छु है। त्यसपछि मलाई के क्वेसन सोध्छ भन्दाखेरि चाहिँ तपाईँको विद्यालयमा कतिजना स्टुडेन्ट अथवा स्टाफहरू चाहिँ होलान् भनेर सोध्छ है। त्यसपछि चाहिँ म 1000देखि 2000 भनेर चाहिँ राखिदिन्छु, यो ऱ्यान्डम हो है, मलाई पनि थाहा छैन। त्यसपछि हजुरहरूको विद्यालयमा कतिजना विद्यार्थी अथवा स्टाफ हुनुहुन्छ जसले चाहिँ जी सुट अकाउन्ट चाहिँ पछि गएर चाहिँ युज गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो खास है। त्यसपछि चाहिँ म नेक्स्ट गर्छु है त। त्यस्तै गरी तपाईँको विद्यालय चाहिँ कता रहेको छ होइन, हजुरको फोन नम्बर माग्ने गर्छ होइन। अब इन्स्टिट्युसनको लोकेसन नम्बर भनेर चाहिँ सोधेको हुन्छ। कन्ट्री त अटोमेटिक नेपाल नै भइहाल्यो, तर हजुरको फोन नम्बर चाहिँ जे पनि हजुरले चाहिँ राख्न सक्नुहुन्छ है। म चाहिँ एउटा ऱ्यान्डम चाहिँ राखिदिन्छु है। त्यसपछि नेक्स्ट गर्छु। अनि त्यसपछि तपाईँहरूको यहाँ एड्रेस सोध्छ, तपाईँको ठेगाना है, तपाईँको विद्यालय कुन चाहिँ लोकेसनमा चाहिँ रहेको छ भनेर। म चाहिँ यहाँ मेरो यहाँ लोकेसन नै राखिदिन्छु होइन। खासै चाहिँ अहिले चाहिँ फरक पर्दैन, हामी यो डेमो मात्र गरिरहेछौँ है। तपाईँको जे जे हजुर
स्क्रिन अडियो त म्याडम, स्क्रिन अडिरहेछ,
कता चाहिँ अड्किरहेछ होला सर,
यता त आइरहेछ।
बढ्यो अगाडि, बढ्यो अगाडि।
कतै चाहिँ अड्किरहेछ?
भइरहेछ।
यहाँ आइरहेछ म्याम।
हाम्रोतिर त राम्रै
नेट प्रब्लम होला है सर।
राम्रै चलेको छ।
सरले चाहिँ अहिले एकछिनमा रिफ्रेस गरेर आइदिनु होला। अनि सिम्पल छ, अहिले चाहिँ मैले जस्ट हजुरहरूले रेजिस्ट्रेसन कसरी गर्ने भनेर मात्र भनिरहेको छु होइन।
आइरहेको।
सरहरूलाई म सबै लिङ्कहरू त प्रोभाइड गरि नै हाल्छु। तपाईँले नेक्स्ट नेक्स्ट गर्नुभयो भने के के चाहिँ हजुरहरूले डिटेल्स माग्दो रहेछ त होइन, हजुरको ठेगाना, हजुरको कुन चाहिँ सहरमा हुनुहुन्छ होइन, त्यो चाहिँ अटोमेटिकली नै अपडेट चाहिँ हुन्छ है। त्यसैले सुन्दै गरौँ, पछि मेन कुरा त आउन बाँकी नै छ सर, त्यसैले खासै प्रब्लम हुँदैन है। अनि नेक्स्ट गर्दै जान्छौँ हामी। त्यस्तै गरी तपाईँको कन्ट्याक्ट डिटेल्स होइन, यो अब कसले चाहिँ यो अपरेट गरिरहेको छ, बेसिक युजुअली चाहिँ हजुरहरूको कुनै एडमिन होइन, एडमिन डिपार्टमेन्टमा हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ यो बनाउन दिनु है। त्यसैले चाहिँ उहाँहरूले अब यहाँ चाहिँ फर्स्ट नेममा चाहिँ म विद्यालयको नाम नै राख्न चाहन्छु है, किनभने एडमिनको व्यक्तिको नाम राख्नुभन्दा पनि बरु विद्यालयको नै राखौँ भने चाहिँ सजिलो पर्छ। तर पछिको समयमा हजुरले आफ्नो नाम राख्दा पनि हुन्छ, जसले चाहिँ यो इमेल एड्रेस जी सुटको मेन एडमिन वाला पार्ट चाहिँ हेर्नुहुन्छ है त। र अहिलेलाई इमेल एड्रेस चाहिँ म मेरै राख्छु होइन, किनभने कुनै प्रकारको इन्फर्मेसन आएमा मलाई चाहिँ थाहा होस् भनेर। त्यसैले जो व्यक्तिले चाहिँ यो टेक्निकल व्यक्ति हुनुहुन्छ अथवा कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ है रेजिस्ट्रेसनको लागि। हामी नर्मल टिचरले बनाएर चाहिँ हुँदैन फेरि।
है। अनि यहाँ अब है मेन कुरा यहाँ चाहिँ सोध्छ, does your institution have a domain, जुन चाहिँ अघि हामीले कुरा गऱ्यौँ .edu .np जस्ता लगायतका कुराहरू, त्यो चाहिँ हजुरहरूसँग हुनु चाहिँ जरुरी छ है। हामीसँग अलरेडी छ भने चाहिँ yes I have one I can use भनेर क्लिक गर्ने, अथवा हामीसँग छैन भने चाहिँ नो I need one भनेर चाहिँ क्लिक गर्ने है। नो I need one भन्यो भने चाहिँ हजुरहरूले यस्तो प्रकारले डोमेन नेमहरू सर्च गर भन्छ होइन, हजुरहरूको विद्यालयको नाम राख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हजुरहरूले पैसा नै तिर भनेर पनि भन्न सक्छ कि है। सो त्यो हिसाबले चाहिँ हजुरहरूले या डोमेन नेममा अब कुनै एउटा ऱ्यान्डम स्कुलको नाम भनौँ होइन, अब ल बृहस्पति नै भनेर गर्ने हो भने चाहिँ यहाँ विभिन्न प्रकारको चाहिँ मलाई यहाँ अप्सन आउँछ है। यहाँ चाहिँ डोमेनहरू पैसाहरू चाहिँ देखाउँछ, हेर्नुहोस् है। यो डोमेन कसरी किन्ने जस्ता लगायतका कुरा मलाई चाहिँ थाहा भएन होइन। त्यसैले पनि जुन चाहिँ पार्वती म्यामले भन्नुभयो उहाँको सफ्टवेयर इन्जिनियर हुनुहुन्छ छोरी, उहाँलाई बढी नलेज होला होइन। त्यसैले विभिन्न वेबसाइट बनाउने यस्तो डोमेन नेम बनाउने संस्थाहरू चाहिँ हुन्छन् है। तपाईँको विद्यालयमा केही प्रकारले चाहिएमा हजुरहरूले चाहिँ डोमेन नेम किन्नुपर्ने हुन्छ। नामको हिसाबले हजुरहरूको रेट पनि विभिन्न हुन्छ, वर्षकै $30 तिर्नुपर्ने हुन्छ होइन। नामको हिसाबले चाहिँ हुने गर्छ जे होस् है। त्यसैले तपाईँले चाहिँ त्यो हिसाबले चाहिँ एउटा डोमेन नेम पनि किनेर बल्ल अगाडि चाहिँ बढ्न सक्नुहुन्छ है। अथवा तपाईँको अलरेडी नै डोमेन नेम छ है, जस्तै हाम्रो पार्वती म्यामको स्कुलमा छ, तिलक सरको स्कुलमा छ, हिरालाल सरकोमा छ भने तपाईँहरूले चाहिँ yes I have one I can use भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। र यहाँ चाहिँ तपाईँको डोमेन नेम जे रहेको छ, अब अघिको मेरो bbs.edu.np भनेर चाहिँ आउँछ है। डोमेन नेम चाहिँ मेरो यो हो भनौँ न है, जुन चाहिँ वेबसाइटमा हुन्छ, अथवा तपाईँको जति पनि अघि शिवपालिका भन्नेहरू थियो त्यो चाहिँ तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। अनि नेक्स्ट गरेपछि चाहिँ हजुरलाई यस प्रकारको चाहिँ कुराहरू चाहिँ आउँछ है। तपाईँले चाहिँ केही गरेर यो डोमेन नेम सेटअप गर्ने हो भने होइन, तपाईँलाई जति पनि यो इमेल एड्रेस अथवा यो हजुरको वेबसाइटमा इमेल्स आउँछ यो चाहिँ तपाईँको अकाउन्टसँग चाहिँ सेटअप हुन्छ है भनेर चाहिँ भन्छ कि है। अरू बेला तपाईँले जिमेलबाट विद्यार्थीहरूको इमेलहरू पाउने हुन्थ्यो भने अब चाहिँ यो हामीले सेटअप गरिसकेपछि तपाईँको यही अकाउन्टमा चाहिँ आउँछ भन्ने चाहिँ सोध्छ कि। अब अहिलेको लागि चाहिँ म हुन्छ ल ठिकै छ भनेर नेक्स्ट गर्छु होइन। र हजुरहरूले चाहिँ त्यही हिसाबले आफ्नो विद्यालयको हिसाबले चाहिँ विभिन्न नामहरू चाहिँ राख्न सक्नुहुन्छ है। अब यो चाहिँ हामी एडमिन अकाउन्ट भएकोले हुन्छ नि, तपाईँको युजर नेम त्यही हिसाबले गर्नु पर्यो होइन। तपाईँले सिम्पलमा admin@bvs.edu.np पनि गर्न सक्नुहुन्छ है। पासवर्ड पनि त्यही हिसाबले, अब म चाहिँ 123 ल है, एउटा पासवर्ड 8 क्यारेक्टर लामो चाहिँ गर्नुपर्ने हुन्छ है। आफ्नो युजर नेम र पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले @gmail.com बाट चाहिँ युज गर्न पाउनु हुँदैन। अनि नेक्स्ट गर्नु है। त्यसपछि चाहिँ सेभ यस्तो भनेर आउँछ। अनि त्यसपछि चाहिँ यहाँ यसरी भन्छ, do you want to exchange great ideas with Google, यस्तो यस्तो भनेर आउँछ। अनि म चाहिँ नो thanks भन्छु है, खासै चाहिँदैन यो विभिन्न कुराहरू। र तपाईँलाई चाहिँ यस्तो अग्रिमेन्ट जस्तो चाहिँ आउन जान्छ है। यो चाहिँ जुन पनि अब हामीले कन्सेन्ट लिएर हुन्छौँ कतै नयाँ अकाउन्ट क्रिएट गर्दाखेरि, अनि त्यहाँ चाहिँ हामी अग्री पढेर है अग्री एन्ड कन्टिन्यू चाहिँ गर्छौँ। त्यसपछि चाहिँ you are not a robot भनेर आउँछ, हामी टिक मार्छौँ है। अनि त्यो हिसाबले चाहिँ एउटा हाम्रो रेडी चाहिँ हुन जान्छ। भेरिफाइङमा चाहिँ अलिकति समय लाग्छ। मैले चाहिँ यो डेमो मात्र गरेकोले चाहिँ हुन्छ कि नहोला भन्ने पनि मलाई चाहिँ अलि थाहा छैन है। र यसरी चाहिँ तपाईँको जी सुट फर एजुकेसन 14 दिनको ट्रायल चाहिँ स्टार्ट हुन्छ है। किनभने यति बेलासम्म चाहिँ हामीले हाम्रो डोमेन है जुन चाहिँ हामीले राखेछौँ त्यो चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यति समयसम्म चाहिँ अरू म सहितको अरू 9वटा युजर्सहरूलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। अथवा यो त हामीले यसै युज नगर्ने खालको मात्र अकाउन्ट बनायौँ जस्तो हुने भएको कारणले चाहिँ 14 दिनभित्र यो जी सुट अकाउन्ट युज गर्ने भए हामीले आफ्नो पहिला त डोमेन है त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ हाम्रो टेक्निकल टिमको सहायताबाट, र साथै अरू 9 व्यक्तिलाई चाहिँ हामीले एड गर्नुपर्ने चाहिँ हुन्छ है। त्यसपछि कन्टिन्यू टु सेटअप गर्छौँ हामी र अझ बढी विभिन्न प्रोसिजरहरू चाहिँ रहेका हुन्छन् है। र यसरी चाहिँ तपाईँको यो जी सुट अकाउन्ट चाहिँ सेटअप हुन्छ, तर तपाईँले युज चाहिँ गर्न पाउनु चाहिँ हुँदैन है फेरि एकदमै रमाइलो ढङ्गबाट। त्यसको अगाडि तपाईँले यो हेर्नुहोस् त, भेरिफाई गर्नुपर्ने हुन्छ है। भेरिफाईमा तपाईँले कोडहरू पाउनुहुन्छ, विभिन्न प्रकारको कोड जुन चाहिँ तपाईँको डोमेनमा नै कोडहरू सेभ गरेर के के चाहिँ अब टेक्निकल व्यक्तिले गर्नुहुन्छ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी बिस्तारै तपाईँले एड युजर्सहरू अनि मात्र गर्न पाउनुहुन्छ। यो भेरिफाई नगरिकन चाहिँ हामी अगाडि चाहिँ बढ्न सक्दैनौँ है। त्यसैले चाहिँ मैले तपाईँहरूलाई यहाँसम्मको चाहिँ स्टेप भने हामी कसरी चाहिँ गुगल स्विच सर्च गरेर विभिन्न हाम्रो विद्यालयको डिटेल्सहरू राख्दै गर्दै होइन अगाडि चाहिँ बढ्न सक्छौँ र हाम्रो अन्त्यमा कता चाहिँ हामी अड्किन पुग्छौँ, इफ हाम्रो चाहिँ डोमेनहरू अलरेडी छैन भने चाहिँ यो भेरिफाईमा चाहिँ हामी अड्किन्छौँ है। यति बेला चाहिँ जो कोही पनि तपाईँको विद्यालयको यो अनलाइन के अरे वेबसाइट हेरिराख्नु भएको व्यक्ति हुनसक्छ अथवा डोमेनको लागि छुट्टै व्यक्ति हुन सक्नुहुन्छ होइन। उहाँलाई चाहिँ यो हामीले कोड दियौँ भने चाहिँ अथवा यो स्टेपमा चाहिँ उहाँहरूको सहयोग लियौँ भने चाहिँ हाम्रो भेरिफाई हुन्छ र हामी अगाडि फर्दर कुराहरू चाहिँ सिक्न सक्छौँ है। सो यसमा नै हामी अहिले अड्किनु पर्ने चाहिँ हुन्छ। तर मैले अगाडि पनि भने होइन, हामीले चाहिँ एउटा राई स्कुलको चाहिँ बनाएको छौँ है। त्यसमा चाहिँ अब हामीले जी सुट अकाउन्टमा गइसकेपछि के कस्ता फिचर्सहरू चाहिँ हुन्छन्, हामीले चाहिँ के कस्तो चाहिँ विशेषताहरू हुन्छन् भनौँ न होइन, हामीले चाहिँ के कस्तो फाइदाहरू चाहिँ हुन सक्छ हामी यो जी सुटमा गयौँ भने भन्ने कुराहरू चाहिँ भन्छु है। अहिलेसम्म हजुरहरूले हेर्नु पर्दाखेरि अलिकति कम्प्लेक्स चाहिँ लागिरह होला है, अलिक गाह्रो के के हो यो, कति मात्रै डिटेल्स भर्नुपर्ने, यो डोमेन बारे त केही आइडिया नै छैन भन्नु होला है। तर जस जसको चाहिँ डोमेन नेम छ र पछि हजुरहरूले विद्यालयमा नि यो वेबसाइटहरू क्रिएट गर्ने सोचिराख्नु भएको छ भने है, त्यति बेलाको लागि चाहिँ अहिलेबाट नै हजुरहरूले चाहिँ आइडिया हुन्छ भनौँ न है। तर यसमा चाहिँ तपाईँको विद्यालयको एडमिन डिपार्टमेन्टले नै बढी हेर्नुहुन्छ। तपाईँले चाहिँ एज अ टिचरको रूपमा होइन, टिचरको रूपमा कक्षा सञ्चालन गर्दाखेरि डिजिटल्ली यो जी सुटबाट गयौँ भने चाहिँ के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुरा चाहिँ अब हामी हेरौँ है। त यो मैले यतै नै क्लोज गरेँ है। अब चाहिँ म जुन चाहिँ हाम्रो अलरेडी नै सेट भएको अकाउन्ट रहेको छ, मैले चाहिँ राई स्कुलको बनाएको थिएँ है, र त्यसपछि चाहिँ हाम्रो सिम्पल नै हुन जान्छ है। जसरी मेरो अहिले देखिराख्नु भएको छ होला है, यो मेरो जिमेलको देखिराख्नु भएको छ है। यहाँ चाहिँ खासै धेरै डिफ्रेन्ट चाहिँ छैन है, तर के चाहिँ फरक छ भन्दाखेरि चाहिँ यहाँ जी सुट अनि एम भनेर चाहिँ आउँछ कि। पहिला हजुरहरूले हाम्रो पर्सनल अकाउन्टमा हेर्नुभयो भने चाहिँ यहाँ एम मात्रै देख्नुहुन्थ्यो अथवा आफ्नो पिक्चर इमेज मात्रै देख्नुहुन्थ्यो होइन, तर अहिले चाहिँ यो जी सुट भनेर चाहिँ आउँछ र यहाँ चाहिँ अरू एडिसनल फिचर्सहरू पनि हामीले चाहिँ पाउन सक्छौँ है। फर्स्टमा भन्नुपर्दाखेरि तपाईँको त इमेल एड्रेस हुन्छ नि, त्यो नै हजुरको चाहिँ चेन्ज हुन जान्छ है। तपाईँ जी सुट अकाउन्टमा आएपछि तपाईँको चाहिँ मेरो अब भन्नुपर्दा monica@gmail.com हुँदैन, मेरो चाहिँ राई स्कुलको अकाउन्टबाट मेरो राई स्कुल भन्ने स्कुलबाट चाहिँ मेरो अकाउन्ट क्रिएट गरेँ भने चाहिँ मेरो चाहिँ monica@raischool.edu.np भनेर चाहिँ इमेल एड्रेस आउँछ है। यो चाहिँ सबसे ठुलो डिफ्रेन्स भनौँ है। हामीले चाहिँ यो विद्यालयको पक्षबाट चाहिँ बनाएको अकाउन्ट भएकोले चाहिँ हाम्रो चाहिँ gmail.com भनेर चाहिँ आउँदैन, जुन चाहिँ कमनली जताततै हामीले नयाँ अकाउन्ट क्रिएट गर्यो भने बन्नेवाला चाहिँ हुँदैन। हाम्रो जुन चाहिँ डोमेन नेम हुन्छ है, त्यही हिसाबले चाहिँ हाम्रो जिमेलमा चाहिँ इमेल एड्रेस चाहिँ बन्न पुग्छ। अब जस्तै सर म्याडमहरूको अहिले शिवपालिका जस्तो विभिन्न लगायतको स्कुलहरू को नाम लिनुभयो होइन। अब तपाईँको यहाँ जी सुटमा अकाउन्ट बनेपछि तपाईँको चाहिँ नाम अब पार्वती म्यामको हो भने parvati@shivapalika.edu.np भनेर चाहिँ तपाईँको इमेल आइडी हुन्छ है। सो त्यो चाहिँ एउटा छुट्टै एउटा डिफ्रेन्स हुने भयो। त्यस्तै गरी तपाईँको विद्यार्थीहरूको पनि यही हिसाबमा चाहिँ हामीले अकाउन्ट क्रिएट गर्दै चाहिँ बनाउन सक्छौँ होइन। र जति पनि कुराहरू छ, जस्तै कम्पोजको कुराहरू हेर्नुहुन्छ भने होइन, इमेल कम्पोज गर्ने कुराहरू सबै सेम नै रहेका छन् होइन। हजुरहरूको अरू जति पनि हामीले अस्ति नै जिमेलमा सिकेका थियौँ फिचर्सहरू सबै सेम नै रहेका छन्। नयाँ एड गर्नुपर्ने चाहिँ के कस्ता कुराहरू छन् भन्दाखेरि चाहिँ यो च्याट अप्सन है। च्याट चाहिँ हाम्रो धेरैकोमा छ छैन, कतिको चाहिँ उपयोगमा ल्याइराख्नु भएको छ है। तर रुम्स भन्ने चाहिँ एकदमै नयाँ एउटा फिचर चाहिँ हामीले जी सुटमा चाहिँ पाउन सक्छौँ है। तपाईँको विद्यार्थीहरूको एउटा हामीले एड गरेर एउटा सेपरेट सेपरेट ग्रुप बनाएर उहाँहरूसँग मिटिङ बस्ने होइन, च्याट गर्ने जस्ता हामीले कुराहरू चाहिँ गर्न सक्छौँ। अब प्रब्लम चाहिँ के भयो भन्दाखेरि मैले नि यो जी सुट अकाउन्ट चाहिँ खासै युज गर्दिनँ होइन। हामी पनि एउटा कम्पनीमा नै भएकोले चाहिँ हाम्रो छुट्टै नै डोमेन नेम रहेको छ, तर एजुकेसनमा चाहिँ हाम्रो खासै नभएको कारणले चाहिँ मैले यहाँ हाम्रो मेरो अरू कन्ट्याक्ट्सहरू भएको भए तपाईँहरूलाई अझ बढी देखाउन सक्थेँ है। तर अहिलेको सन्दर्भमा चाहिँ मेरो चाहिँ जस्ट यहाँ अब रुम्सहरू चाहिँ हामीले क्रिएट चाहिँ गर्न सक्छौँ होइन। सेम डोमेन नेमको चाहिँ मेरो टिचर्सहरू अथवा विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ मेरो यहाँ कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ भने मैले जस्ट सर्च गरेर होइन, अब सर्च चाहिँ हुनुहुन्छ कि हुँदैन है, राई स्कुल भनेर नै मैले चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ कि है। उहाँ चाहिँ हुनुभएकोले मैले यसरी एड गर्न सकेँ होइन। अरुण सरको पनि मैले अस्ति नै चाहिँ बनाएकोले उहाँको चाहिँ मैले गर्न सकेँ। तर योभन्दा बाहेक है मैले हजुरहरूलाई अब जिमेलबाट गरेँ भने चाहिँ पाउँदिनँ फेरि। यहाँ चाहिँ अलि हाम्रो भनौँ न विद्यालयको भित्र मात्र हामीले कसरी राम्ररी कम्युनिकेसन गर्न सक्छौँ होइन, र कसरी चाहिँ हाम्रो कुराहरू छलफल गर्न सक्छौँ भनेर मात्र हामी उपयोगमा चाहिँ ल्याउन सक्छौँ है। बाहिरको लागि पर्सनल अकाउन्ट छँदै नै छ, तर विद्यालयको सम्बन्धी मात्र कुराकानी गर्ने हो अथवा विद्यार्थी विशेष मात्र हाम्रो व्यक्तिहरूसँग चाहिँ कुरा गर्ने हो भने मात्र हामी चाहिँ बनाउन सक्छौँ है। यहाँ चाहिँ अब मैले जिमेल नै युज गरौँ होइन, monica.rajbhandari@gmail गऱ्यो भने चाहिँ कस्तो आउँछ भनेर चाहिँ हेर्नु होला है। एक्सटर्नल भनेर आउँछ कि है। एड गर्नलाई केही गाह्रो चाहिँ पर्दैन होइन, तर सकेसम्म चाहिँ यहाँ चाहिँ विद्यालय बिचमा नै कसरी गर्ने भनेर चाहिँ राख्नु चाहिँ जरुरी हुन्छ कि यहाँ नभए एक्सटर्नल भनेर आउँछ है। र त्यस्तै गरी मैले अब विद्यालयकै हुनुहुन्छ होइन, मैले चाहिँ उहाँसँग हाई भनेर मेसेजहरू चाहिँ पठाउन सक्छु कि यसरी चाहिँ वान टु वान च्याट गर्न सक्छौँ हामी जिमेलबाटै है। हाम्रो कसैको यहाँ अनम्युट भएको थियो, केही थियो अहिलेसम्म?
म्याम,
हजुर
यो छेउमा तपाईँको जस्तो फोटो खुल्या छ, त्यो त तपाईँको जिमेल भएको हुनाले त्यो फोटो खुल्या त होला है।
हजुर हजुर, यो चाहिँ अब मेरो ओभरअल ब्राउजरकै नै फोटो भयो होइन, तर यो चाहिँ मेरो राई स्कुलको यो एजुकेसनवाला चाहिँ भयो कि यहाँ चाहिँ मैले प्रोफाइल पिक्चर राखेको छैन।
जसरी यदि मैले हाम्रो विद्यालयको इमेलबाट खोलेँ भने त यो जीसुट अकाउन्ट गर्न त्यतैबाट जाँदाखेरि पनि ठिकै होला, ठिक होला है?
हो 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 म्याम, हो। हामीले पर्सनल अकाउन्टबाट अहिले चाहिँ मैले तपाईँहरूलाई अघि देखाउँदा पर्सनल इमेल नै राखेँ होइन डेमोको लागि, तर तपाईँहरूले आफ्नो विद्यालयमा यो जी सुट बनाउनु भए चाहिँ जुन चाहिँ हाम्रो अफिसियल अकाउन्ट हुन्छ नि विद्यालयको, अब जस्तै हजुरहरूले इमेल पठाउनु भयो भने कुन चाहिँ अकाउन्ट हो त, एडमिन अकाउन्ट होला होइन।
हजुर हजुर
सो त्यो हिसाबले चाहिँ त्यो अकाउन्टबाट चाहिँ हामीले गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर।
हामीले चाहिँ एज अ टिचरको रूपमा चाहिँ नगरौँ होला है।
हस्,
त्यहीँनिर फोटो राख्न पनि सकिन्छ होला होइन म्याडम?
हजुर हजुर, फोटो राख्न जे राख्न पनि सकिन्छ होइन, तर अब त्यही हो, हजुरहरूले चाहिँ एज अ टिचरको रूपमा चाहिँ जोइन भएपछि जे पनि गर्न सक्नुहुन्छ। अब जस्तै मेरो यहाँ एम मात्र छ भने मैले चाहिँ यहाँ क्लिक गरेर होइन आफ्नो सबै एडिटहरू चाहिँ गर्न सक्छु। म्यानेजर गुगल अकाउन्ट गरेर सबै अप्सनहरू चाहिँ रहेका हुन्छन् है। तर के चाहिँ हाम्रो यहाँ एडिसनल हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो क्रिएट रुमहरू गर्न सक्छौँ होइन। जस्तै हामीले मेसेन्जरमा गरे जसरी नै विद्यालय विद्यालय बिच नै हाम्रो छलफल गर्नुपर्ने छ अथवा सानो सानो साइन्स टिचर्सहरूको एउटा ग्रुप बनाउनु पर्ने छ होइन, म्याथ्स टिचर्सहरूको एउटा ग्रुप बनाउनु पर्ने छ भने यस किसिमले चाहिँ हामीले गर्न चाहिँ सक्छौँ है। त्यस्तै गरी अर्को एउटा के अप्सन पनि रहेको छ भन्दा यो चाहिँ हाम्रो नर्मल पर्सनल जिमेलमा पनि रहेको नै हुन्छ है। तपाईँहरूले यो न्यू मिटिङ गर्नुभयो भने त यसरी खुलि नै हाल्छ, तपाईँले डाइरेक्टली गुगल मिट गइराख्नु परेन है। र साथै my meetings भनेर चाहिँ तपाईँको क्यालेन्डरको हिसाबले है, तपाईँको विभिन्न जति पनि हजुरको गुगल क्यालेन्डरमा सेड्युल गर्नु भएको छ भने चाहिँ यहाँ माई मिटिङ्समा चाहिँ देखाउने गर्छ है। यस किसिमको चाहिँ तपाईँहरूले यो जी सुटबाट जिमेलबाट चाहिँ यस्तो यस्तो नयाँ फिचर्सहरू चाहिँ हजुरहरूले देख्न पाउनुहुन्छ है। अब चाहिँ म नयाँ एप्लिकेसनको बारे चाहिँ भन्न गइरहेको छु है, जुन चाहिँ रह्यो हाम्रो क्यालेन्डर। क्यालेन्डर चाहिँ हामीले यहाँबाट पनि एक्सेस गर्न सक्छौँ अथवा जुन चाहिँ हाम्रो यो नौ थोप्लो रहेको छ होइन, यहाँ पनि छँदैछ, यहाँबाट चाहिँ म क्यालेन्डरमा चाहिँ जान सक्छु है। क्यालेन्डरमा जाँदाखेरि हेर्नुहुँदा सबै कुरा सेम नै छ है। यहाँ विकमा गएर हामी यसलाई मन्थमा पनि परिणत गर्न सक्छौँ। हाम्रो जुन चाहिँ अस्तिनको पालि हामीले गुगल क्यालेन्डरको सिक्दाखेरि देखेको थियौँ, सबै सेम नै छ होइन। तर एडिसन चाहिँ के छ भन्दाखेरि अब मैले यहाँ क्रिएट गरेँ है।
कुनै प्रकारको मैले इभेन्ट सेड्युल गर्नु पर्यो भने हाम्रो पुरानो जुन चाहिँ पर्सनलमा देख्नुहुन्छ इभेन्ट, रिमाइन्डर र टास्क भन्ने मात्रै देख्नुहुन्छ होला। तर यहाँ चाहिँ हामी out of office appointment slots भन्ने कुरा पनि एड चाहिँ गर्न सक्छौँ है। यो चाहिँ अब यसको काम चाहिँ के हो भन्नु पर्दाखेरि हामीले आउट अफ अफिस क्लिक गर्यो भने होइन, हजुरहरूले जति पनि हजुरलाई रिक्वेस्ट आउँछ होइन, मिटिङ गर्नु पर्यो अथवा तपाईँको चाहिँ क्लास यो टाइममा छ भन्ने कुरा चाहिँ अटोमेटिकली चाहिँ डिक्लाइन हुन जान्छ है। यति बेला चाहिँ तपाईँहरूले पहिला नै आफ्नो क्यालेन्डरमा त सेट गर्नु परि नै हाल्यो कुन दिन चाहिँ तपाईँहरू लिभमा हुनुहुन्छ भनेर होइन। र त्यति बेला चाहिँ तपाईँहरूलाई जतिले पनि हुन्छ नि रिक्वेस्ट पठाउनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ मिटिङको लागि आमन्त्रण गर्नुहुन्छ, उहाँलाई चाहिँ डाइरेक्टली मेसेज जान्छ कि decline because I am out of office भन्ने हिसाबले चाहिँ हजुरहरूले यो पनि फिचर चाहिँ युज गर्न सक्नुहुन्छ है जी सुटमा, जुन चाहिँ हाम्रो पर्सनल गुगल क्यालेन्डरमा चाहिँ छैन अहिलेलाई। अहिलेलाई चाहिँ हाम्रो इभेन्ट रिमाइन्डरहरू मात्रै रहेका छन्। त्यस्तै गरी अब तपाईँको विद्यालयमा होइन, तपाईँहरूको पेरेन्ट्स मिटिङ होला होइन, टिचर्स मिटिङहरू होला, तपाईँ विभिन्न व्यक्तिहरूसँग चाहिँ बिजी हुँदाखेरि चाहिँ मिटिङहरू बस्नुपर्ने होला है। सो त्यो हिसाबमा चाहिँ युजली पेरेन्ट्स मिटिङहरूको लागि यो अपोइन्टमेन्ट स्लट भनेर पनि युज चाहिँ गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँहरूले अब भनौँ पेरेन्ट्स मिटिङ चाहिँ राख्ने हो भने है राख्नुहुन्छ होइन, स्लट इन ड्युरेसन गरेर सेभ गर्नुहुन्छ है। सो यति बेला चाहिँ हजुरहरूले होइन यसरी क्लिक गर्नुहोस्, यहाँ चाहिँ go to appointment page for this calendar भनेर नि जान सक्नुहुन्छ होइन। अथवा विभिन्न हाम्रो जति पनि टिचर्स पेरेन्ट्सहरू हुनुहुन्छ है, यहाँ नै जाउँ, गट it गरौँ, एडिट गरौँ है। यसमा मैले चाहिँ अहिले अपोइन्टमेन्ट स्लट सिलेक्ट गरेँ है। हजुरले चाहिँ नोभेम्बर 7 मा 1 बजीदेखि 2 बजीसम्म चाहिँ विभिन्न 30-30 मिनटको, अब अलिक टाइम बढाइदिउँ 3 बजीसम्म है त, 30-30 मिनटको चाहिँ तपाईँले अपोइन्टमेन्ट चाहिँ दिइराख्नु भएको छ है। र तपाईँले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। जस्तै मैले शैलेश यहाँ छैन होला है, मैले चाहिँ विभिन्न अब पेरेन्ट्सहरूको इमेलहरू हुन सक्छ होइन, मलाई चाहिँ अहिले नै आइसक्यो है यहाँ पेरेन्ट्स मिटिङ हुन लाग्यो भनेर। ल त्यस्तै गरी @gmail.com गरेर चाहिँ पठाउन सक्छु है। त्यस्तै गरी अब अरू कोही हुन सक्छ मेरो कन्ट्याक्ट्सबाट थुप्रै है, अब मैले आफूलाई पनि पठाउन चाहिँ सक्छु। यस प्रकारले चाहिँ मैले जो कोही पनि अब पेरेन्ट्सहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ जसलाई चाहिँ हामी चाहिँ यो पेरेन्ट्स मिटिङ गर्दैछौँ होइन, वान टु वान एउटा एउटा पेरेन्ट्ससँग एक एकचोटि 30-30 घन्टाको दोहोऱ्यानमा, र तपाईँहरू चाहिँ अब बुक गर्नु, फर्स्टमा चाहिँ को आउनुहुन्छ त, 1 बजीदेखि 1:30 सम्म चाहिँ कसले बुक गर्नुहुन्छ भन्ने खालको अप्सन हामीले दिने हो भने चाहिँ हामीले यस प्रकारले सेभ गर्न सक्छौँ होइन, र उहाँहरूलाई चाहिँ इमेल जान्छ है। अनि उहाँहरूले चाहिँ त्यही कुरा पाएर चाहिँ यो this calendars appointment page भनेर चाहिँ को सर म्याडम अथवा पेरेन्ट्सहरूले चाहिँ कुन टाइममा चाहिँ अपोइन्टमेन्ट बुक गर्नु भएको छ भन्ने कुरा पनि हेर्न चाहिँ सक्छौँ है। त्यसैले यो चाहिँ एउटा एडिसनल फिचर चाहिँ हुन गयो कि हाम्रो यो गुगल क्यालेन्डरमा है। सो यस प्रकारले चाहिँ हामीले गर्न चाहिँ सक्छौँ है। त्यस्तै गरी अब यो चाहिँ हजुरहरूलाई मैले आज फिचर्सहरू मात्रै भनिरहेको छु है, तपाईँहरूले एडिसन चाहिँ के गर्न सक्नुहुन्छ भनेर। त्यस्तै गरी अब चाहिँ हामी गुगल मिटमा जाउँ है त। फेरि पनि हामी यो नौ थोप्लामा जान्छौँ होइन, र हामी गुगल मिट तल खोज्दै जाँदा पनि भयो, यहीँबाट डाइरेक्ट जाँदा पनि भयो। गुगल मिटको फिचर्सहरू चाहिँ अझ बढी हजुरहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ लाग्न सक्छ है। हजुरहरू चाहिँ जोइन एन्ड स्टार्ट हुनु, आफ्नो आफ्नो छोटो नाम पनि लेख्न सक्नुहुन्छ अथवा यसै पनि जान चाहिँ सक्नुहुन्छ है। हाम्रो चाहिँ यो धेरै जसो फिचर्स चाहिँ सेम नै रहेका छन् होइन। म चाहिँ यहाँको अडियो डबल डबल हुन्छ, यो चाहिँ अफ गरिदिन्छु र जोइन now गर्छु है। हजुरहरूले अब यो फिचर्स सेम नै रहेको छ है। यहाँ हजुरहरूले कपी जोइनिङ लिङ्क गरेर हजुरहरूले विभिन्न व्यक्तिहरूलाई चाहिँ एड गर्न सक्नुहुन्छ होइन। र साथै हजुरहरूले चाहिँ के यहाँ चाहिँ एडिसनल फिचर्सहरू छ भन्दाखेरि फर्स्टमा यहाँ माथिबाटै जाउँ है। सर म्याडमहरूले चाहिँ अटेन्डेन्स जुन चाहिँ हाम्रो अहिलेको गुगल मिटमा चाहिँ छैन है, को को चाहिँ मिटिङमा जोइन भयो, को को चाहिँ आउट भयो भन्ने जस्ता लगायतका कुराहरू यो जुन चाहिँ देखिराख्नु भएको छ है, यो यसो टिक लगाएको यो चाहिँ अटेन्डेन्स हो है। तपाईँहरूले चाहिँ यहाँबाट जति पनि विद्यार्थीहरू आउनुहुन्छ नि तपाईँको अनलाइन क्लासमा उहाँहरूको अटेन्डेन्स सिट चाहिँ यहाँ क्लिक गरेर हजुरको चाहिँ एक्सेल खुल्छ र जति पनि विद्यार्थीहरू आउनु भएको छ है, पार्टिसिपेन्ट्समा मनिका राजभण्डारी मात्र छ, अहिले कहिले जोइन भयो कहिले छोड्यो होइन, कति ड्युरेसनसम्म चाहिँ मिटिङमा बस्यो भन्ने लगायतका विभिन्न कुराहरू चाहिँ हामीले यो अप्सनबाट चाहिँ लिन सक्छौँ है। त्यस्तै गरी अरू के चाहिँ हजुरहरूको यहाँ बेनिफिट छ भन्दाखेरि यहाँ जाउँ, हजुरहरूले यहाँ रेकर्ड मिटिङ देखिराख्नु भयो होला है। हामीले अब गुगल मिटमा एउटा अप्सन के चाहिँ छैन भन्दा रेकर्ड गर्ने, कुनै पनि अब हाम्रो कक्षा चाहिँ हामीले रेकर्ड गर्नु पर्यो भने हामीले त्यो अप्सन पाउँदैनौँ। तर जी सुटको हाम्रो गुगल मिटबाट चाहिँ हामी मिटिङ पनि रेकर्ड गर्न सक्छौँ। हामीले मात्र होइन कि हाम्रो विद्यार्थीले पनि उहाँहरूको सजिलोको लागि मिटिङहरू रेकर्ड गर्न सक्छन् होइन, र पछि चाहिँ रेफर गर्न सक्छन्। त्यस्तै गरी अब हजुरहरूले अस्ति नै भन्नुभएको थियो होइन, जस्तै मिटिङ रेकर्ड चाहिँ हामीले जुममा गर्न सक्छौँ तर यता गर्न सक्दैनौँ, तर जुममा चाहिँ हामीले विद्यार्थीहरूलाई म्युट गर्न सक्छौँ यता चाहिँ गर्न सक्दैनौँ भनेर है। तर अब चाहिँ जी सुटबाट हजुरहरूले चाहिँ गुगल मिटबाट विद्यार्थीहरूलाई बोल्न दिने अथवा च्याट गर्न दिने नदिने जस्तो अप्सनहरू आफूले नै डिसाइड गर्न चाहिँ सक्नुहुन्छ है। जस्तै भनौँ अब यहाँ सेटिङ्समा जान सक्छौँ हामी, अथवा हजुरहरूको यहाँ मिटिङ डिटेल्समा है, मिटिङ डिटेल्समा जाउँ, हजुरहरूको यहाँ चाहिँ होइन मिटिङ डिटेल्स भन्दा नि यहाँ सेटिङ्समा नै जाउँ है। सेटिङ्समा गएर चाहिँ हजुरहरूले यो होस्ट कन्ट्रोल्स देखिराख्नु भएको छ है। माथिको यो अडियो भिडियो त हाम्रो जुन चाहिँ पहिला गुगल मिटमा अहिले नै छ त्यही नै कुरा भयो, तर होस्ट कन्ट्रोल्स भन्ने चाहिँ हजुरहरूको नयाँ फिचर चाहिँ रहेको छ हाम्रो गुगल मिटमा है। यहाँ चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ विद्यार्थीहरूलाई पनि हुन्छ नि के अरे स्क्रिन सेयर गर्ने नगर्ने जस्ता अप्सनहरू होइन, त्यस्तै गरी उहाँहरूले चाहिँ च्याट गर्ने कि नगर्ने त होइन, हजुरको मात्रै च्याट पठाउने उहाँहरूबाट चाहिँ च्याट नआउने जस्तो कुराहरू पनि हजुरले अन अफ गरेर चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो हजुरहरूले याद गर्नुभयो भने अहिलेको ट्रेनिङको दौरानमा नै हामीले स्क्रिन सेयर गरिरहेछौँ र हाम्रो अरू कुनै पार्टिसिपेन्टले सेयर गरिदिनु भयो भने झ्याप्प चाहिँ जाने हुन्छ होइन, हाम्रो चाहिँ स्क्रिन देख्दैन। त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ हामीले कन्ट्रोल गरिरहेको छैनौँ अरूको स्क्रिन सेयरिङ। तर यो जी सुटबाट चाहिँ होइन, गुगल मिटबाट हजुरहरूले चाहिँ यो टर्न अफ गर्नुभयो भने हजुर एज अ होस्टले मात्र चाहिँ सेयर गर्न चाहिँ पाउनुहुन्छ। यस्तो भयो भने कम डिस्टर्बेन्स हुन्छ होइन, विद्यार्थीहरूले त्यो टाइम टाइममा स्क्रिन सेयर गरेर हामीलाई पनि थाहा हुँदैन होइन। सो त्यो हिसाबले चाहिँ हजुरहरूलाई यो दुईटा अप्सन चाहिँ एउटा एकदमै राम्रो, हामीले जुन चाहिँ जुममा पाइरहेको थियौँ यता चाहिँ पाइरहेको थिएनौँ, त्यो चाहिँ एउटा मर्ज भएर चाहिँ हामीले युजमा चाहिँ ल्याउन सक्छौँ है जी सुटमा भयो भने। त्यस्तै गरी हजुरहरूले यहाँ क्विक एक्सेस नै देखिराख्नु भएको छ होइन। जस्तै हजुरहरूले चाहिँ कुनै व्यक्तिलाई होइन तपाईँको नचाहिने हो भने जोइन हुन नदिन पनि सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ म्युट पनि गर्न सक्नुहुन्छ होइन। जस्तै अहिलेको सिनारीमा पनि हामीले एकअर्कालाई म्युट गर्न सक्दैनौँ है, तर यहाँबाट चाहिँ हामीले गर्न चाहिँ पाउँछौँ। यो चाहिँ विभिन्न फिचर्सहरूको कारणले चाहिँ हाम्रो जुन चाहिँ कक्षा सञ्चालनमा झन् चाहिँ सजिलो हुन आउँछ होइन, त्यो कुराहरू चाहिँ हामी सिक्यौँ। अब अरू भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ हाम्रो एड पिपल भन्ने पनि रहेको छ है, जुन चाहिँ हाम्रो पुरानोमा चाहिँ छैन। त्यहाँ चाहिँ इन्भाइट लिङ्क अथवा पहिला नै हामीले सेड्युल विथ गुगल क्यालेन्डर गर्दा मात्र गर्न पाउँथ्यो भने चाहिँ यहाँ चाहिँ हामी एड पिपल भनेर चाहिँ उहाँहरूको इमेल एड्रेस राखेर उहाँहरूलाई चाहिँ इन्भाइट गर्न चाहिँ सक्छौँ है। सो यस प्रकारले चाहिँ हाम्रो गुगल मिटमा पनि विभिन्न जी सुटबाट चलायो भने युज गर्नलाई विभिन्न हामीलाई अहिले चाहिँ उपयोगमा ल्याउने खालको चाहिँ कुराहरू चाहिँ रहेका छन्। सबसे राम्रो त हामीले कन्ट्रोल गर्न सक्यौँ है, स्क्रिन सेयरिङको कुरा जुन चाहिँ एकदमै प्रब्लम रहेको छ, र साथै विद्यार्थीहरूलाई चाहिँ हामीले एकदमै सजिलो ढङ्गबाट रेकर्ड गरेर पनि पठाउन चाहिँ सक्छौँ है। अनि रेकर्ड गरेपछि चाहिँ हाम्रो गुगल ड्राइभमा चाहिँ जान पुग्छ, हामीले जति पनि गर्छौँ नि त्यो चाहिँ हाम्रो गुगल ड्राइभमा चाहिँ पुग्न जान्छ है। र त्यस्तै गरी अब अर्को फिचर्सको बारे एकदम छोटकरीमा भन्नुपर्दाखेरि होइन, हाम्रो गुगल ड्राइभमा चाहिँ हाम्रो अनलिमिटेड स्टोरेज चाहिँ हाम्रो एउटा प्लस पोइन्ट चाहिँ हुन जान्छ है। सो नभए हाम्रो अहिलेको पर्सनल अकाउन्टमा भन्नुपर्दा 15 GB हो के अरे हजुर, 15 GB चाहिँ म्याक्सिमम स्टोरेज रहेको छ भने यहाँ चाहिँ अनलिमिटेड रहेको। जी सुट फर एजुकेसनको लागि चाहिँ हुन्छ नि 10,000 सम्म युजर्स र उहाँहरूलाई चाहिँ अनलिमिटेड चाहिँ एक्सेस भनौँ न स्टोरेज चाहिँ प्रदान गरिएको छ। त्यसैले तपाईँको जति पनि डकुमेन्ट्स हुन्छ, जति पनि हजुरहरूको भिडियोज हुन्छ होइन, पढाइ लेखाइ सम्बन्धी, त्यतिसम्मको चाहिँ हजुरहरूले जति पनि एड गर्न चाहिँ सक्नुहुन्छ है। त्यसैले यहाँ चाहिँ अर्को भनेको हजुरहरूको नयाँ देख्नुहुने भनेको प्रायोरिटी भन्ने हो होइन, जुन चाहिँ हाम्रो अहिलेको पुरानोमा चाहिँ छैन। यहाँ चाहिँ हजुरहरूको जति पनि नयाँ डकुमेन्ट्सहरू होइन, हजुरलाई एकदमै इम्पोर्टेन्ट लाग्ने अथवा रिसेन्टली काम गरेको त्यो चाहिँ हजुरहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। त्यस्तै गरी हजुरहरूले चाहिँ ड्राइभहरू पनि है, ओभरअल मेरो अब गुगल ड्राइभ नै हजुरहरूले सेयर गर्नुपर्ने छ होइन भने चाहिँ मैले त्यस प्रकारले चाहिँ ड्राइभ नै सेयर गर्न चाहिँ सक्छु है। कुनै अब प्रोजेक्टमा चाहिँ विभिन्न व्यक्तिले चाहिँ यो सबै नै एक्सेस गर्न सकुन् होइन, मेरो फाइल्स मात्र होइन कि ड्राइभ नै सेयर गर्न सकुन् भन्ने जस्तो भयो भने चाहिँ हजुरहरूले यो सेयर ड्राइभ भन्ने अप्सन पनि युज गर्न चाहिँ सक्नुहुन्छ। योभन्दा बाहेकहरू अरू हामीले जति पनि पहिला गुगल ड्राइभको सेसनमा सिक्यौँ कुराहरू चाहिँ लगभग त्यस्तै नै छ होइन। अलि एडिसनल फिचर एउटा दुईटा चाहिँ होला है, तर धेरै जसो कुराहरू चाहिँ सेम नै रहेका छन्। कसरी मुभ गर्ने, कसरी फोल्डर क्रिएट गर्ने लगायतका कुराहरू है, त्यो चाहिँ सेम नै छन् है। सो हामीले जस्ट स्टोरेजमा चाहिँ बढी हामीले चाहिँ उपयोगिता चाहिँ पाउन सक्छौँ जी सुटबाट। अब अन्तिममा चाहिँ म हजुरलाई गुगल क्लासरुमको बारे नै देखाउन गइरहेको छु है, किनभने अरू फिचर्सहरूमा चाहिँ खासै त्यस्तो चेन्ज चाहिँ छैन, एक्स्ट्रा फिचर्सहरू फ्रीमा पाउनेहरू चाहिँ रहेका नै छन् होइन। तर गुगल क्लासरुमबाट पनि हजुरहरूले चाहिँ कसरी गर्न सक्नुहुन्छ त है, यो चाहिँ मेरो अहिले पर्सनल अकाउन्टबाट नै खुलेछ है, म चाहिँ यो अर्कोबाट खोल्छु है त। ओके, सो यो चाहिँ मेरो यो जी सुट अकाउन्टको गुगल क्लासरुम हो है। अब तपाईँहरूले यहाँ देख्नुहुन्छ भने नयाँ अकाउन्टमा यस्तै किसिमको नै छ। प्लस गर्दा क्रिएट न्यू आइ नै हाल्छ होइन। यहाँ जाँदाखेरि मेरो टु do जुन जुनमा चाहिँ छ, मेरो धेरै इनरोल्डहरू छैन, टिचिङ पनि छैन, त्यो हिसाबले यस्तो रह्यो। अब मैले खोल्दाखेरि नयाँ फिचर्सहरू चाहिँ मैले गुगल क्लासरुममा के पाउँछु भन्दा चाहिँ यो है, गुगल मिट चाहिँ मेरो यहाँ गुगल क्लासरुममा यहीँ नै जोडिएको छ। म चाहिँ छुट्टै गुगल मिटमा गएर चाहिँ विद्यार्थीहरूलाई ल मिटिङ बसौँ अथवा हाम्रो सेसन अर्गनाइज हुन लाग्यो भनेर भनिराख्नु परेन। मैले डाइरेक्टली यहाँ क्लिक गरेर नै एउटा मिटिङ स्टार्ट त्यहीँको त्यहीँ गर्न सक्छु यो विद्यार्थीहरूको लागि है। सो यस प्रकारले पनि मैले चाहिँ यो गुगल क्लासरुमबाट चाहिँ मलाई सजिलो हुन जान्छ। त्यसै गरी अब क्लासवर्कहरूको हेर्नुहुन्छ होइन, अथवा कुनै प्रकारको मेरो कता कता चाहिँ के रहेको छ भन्दा यो गुगल मिट चाहिँ यहाँ जोडिएको चाहिँ देखिन्छौँ है। यो चाहिँ मेरो क्लासरुम के अरे विद्यार्थी अकाउन्टबाट भयो है। म चाहिँ हजुरहरूलाई चाहिँ मेरो टिचर अकाउन्टबाट पनि देखाइदिन्छु है। तर एडिसनल फिचर चाहिँ गुगल क्लासरुममा हाम्रो गुगल मिट चाहिँ जडान गरिएर चाहिँ आएको छ है। सो क्रिएट अकाउन्ट गर्छु होइन। अब म चाहिँ ल के भनौँ भन्दा ल इङ्ग्लिसै भनौँ होइन, ठिकै छ, अरू कतै नगरौँ अहिले चाहिँ जस्ट हेर्नलाई मात्र। कामहरू चाहिँ सबै कुनै अब जी सुटमा हामी सिफ्ट भयो भने नयाँ कुरा नै हो टोटल्ली भन्ने चाहिँ हुँदैन है, सेम नै छ, फिचर्सहरू मात्र हाम्रो चाहिँ एडिसनल चाहिँ भएका छन्। अब मैले टिचर अकाउन्टबाट क्रिएट गर्दाखेरि माथि हेर्नुहुन्छ भने सबै सेम नै छ है, यहाँ सेड्युलिङहरूको कुरा पनि सेम नै छ। के चेन्ज भएको छ भन्दाखेरि चाहिँ यहाँ मिट लिङ्क है, जेनेरेट मिट लिङ्क भन्ने कुरा चाहिँ हाम्रो सेयर भएको छ है। त्यसैले यो चाहिँ मैले भिजिबल टु स्टुडेन्ट्स गराएँ भने पहिला त जेनेरेट गर्नु पर्यो होइन। मेरो यो कक्षाको लागि एउटा स्पेसिफिक यही नै लिङ्क हामी चाहिँ सधैँ उपयोगमा ल्याउँछौँ। मैले विद्यार्थीलाई सधैँ ल यो हाम्रो सेसनको लागि चाहिँ जोइन हौ जोइन हौ भनेर दिनदिनै नयाँ मिटिङ लिङ्क चाहिँ क्रिएट गरिराख्नु परेन। सधैँ चाहिँ मैले यही नै अकाउन्टबाट होइन गुगल क्लासरुममा आएर क्लिक गरेर विद्यार्थीहरूको चाहिँ कक्षा सञ्चालन चाहिँ हामी गर्न सक्छौँ है। यस प्रकारले हामीले राख्यौँ भने चाहिँ विद्यार्थीहरू आउँदाखेरि पनि उनीहरूले यही लिङ्क क्रिएट गरेर क्लास जोइन गर्न सक्छन् होइन। र मैले पनि ल है अब मेरो इङ्ग्लिस कक्षा चाहिँ हुन लाग्यो, सञ्चालन गर्नु पर्यो भनेर चाहिँ म यहीँ आउँछु र क्लिक गरेर चाहिँ म जोइन हुन्छु। मैले आफ्नो न त गुगल क्यालेन्डरमा गइराख्नु पर्यो, न त गुगल मिटमा अथवा इमेलबाट चाहिँ कुन लिङ्क चाहिँ मैले चुज गर्नुपर्ने हो यो कक्षाको लागि भनेर गइराख्न चाहिँ मलाई गाह्रो भएन। एकदमै सजिलो ढङ्गबाट कुन कक्षाको म कक्षा के अरे कक्षा सञ्चालन गर्दैछु त्यही हिसाबले चाहिँ म जान सक्छु र यो क्लिक गर्दै म नयाँ मिटिङमा चाहिँ उपस्थित हुन चाहिँ सक्छु। विद्यार्थीहरू पनि सेम लिङ्कबाट चाहिँ उहाँहरू आउन सक्छन् होइन। र त्यस्तै क्लास वर्कहरूको कुरा गर्नुपर्दा पनि सेम नै रहेको छ होइन। तर जुन चाहिँ मैले पहिलो सुरुमा भनेको थिएँ है, इम्पोर्ट गर्ने जस्ता कुराहरू जुन चाहिँ हामीले गुगल फर्म्सबाट के गरेर हामीले असाइनमेन्ट क्रिएट गर्यौँ भने हामीले म्यानुअली गरिराख्नुपर्छ है। हजुरहरूले याद गर्नुभयो होला, अघि मैले देखाएको थिएँ सरहरूले चाहिँ जति पनि यो गुगल फर्म्समा गर्नुभएको थियो त्यसको लागि चाहिँ मैले डाइरेक्टली चाहिँ इम्पोर्ट गर्न सक्दिनँ थिएँ। तर यहाँबाट के एउटा एडिसनल फिचर हो भन्ने कुरा चाहिँ यो ग्रेड इम्पोर्टिङ भन्ने चाहिँ अप्सन छ है। तपाईँले आफ्नो गुगल फर्म्समा गर्दा गर्दै जति पनि मार्क्स आउँछ त्यसलाई चाहिँ डाइरेक्टली हामीले चाहिँ इम्पोर्ट गर्यौँ भने चाहिँ हाम्रो गुगल क्लासरुमको ग्रेड भन्ने सेक्सनमा चाहिँ आफै अपडेट चाहिँ हुन जान्छ है। त्यस्तै गरी यहाँ विभिन्न पोइन्ट्सहरू रहेका नै छन् र यो चेक प्लेगरिजम भनेर पनि छ है। कतिपय विद्यार्थीहरूले चाहिँ जस्ट गुगलबाट कपी पेस्ट गरेर असाइनमेन्ट सबमिट गर्ने पनि हुनसक्छ है। सो त्यो केसमा चाहिँ हजुरहरूले कतिले चाहिँ कपी पेस्ट गरेछ, कतिले चाहिँ आफैले राम्ररी गरेछन् भनेर चाहिँ सोध्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले एटलिस्ट 5 असाइनमेन्ट्स पर क्लास मात्र यो ओरिजिनालिटी रिपोर्ट चाहिँ चेक गर्न चाहिँ सक्नुहुन्छ है। सबै विद्यार्थीहरूले नै त्यस्तो बदमासी काम गर्ला भन्ने छैनन् होइन। त्यसैले पनि हजुरहरूले चाहिँ एटलिस्ट 5 जना विद्यार्थीको चाहिँ कतिजनाले कपी पेस्ट गरेका छन् अथवा आफैले नै राम्ररी गरेका छन् भनेर चाहिँ यो फिचरबाट पनि चेक चाहिँ गर्न सक्नु चाहिँ हुन्छ है। त्यसैले यो गुगल क्लासरुममा एउटा एडिसनल फिचर जुन चाहिँ एकदमै हाम्रो काम चाहिँ सजिलो बनाउने भनेको चाहिँ यो ग्रेड इम्पोर्टिङ हो है। र अरू चाहिँ जति पनि हाम्रो क्रियाकलापहरू रहेका छन् जस्तै पिपल एड गर्ने कुराहरू सेम नै रहेका छन् होइन। ग्रेड्सहरू हेर्नु पर्दाखेरि पनि हाम्रो चाहिँ अहिले पिपल कुनै एड हुनु भएको छैन, तर एडिसनल फिचर्सहरू चाहिँ त्यतिको चाहिँ रहेका चाहिँ छन् है अहिले भन्नु पर्दाखेरि चाहिँ। सो यति नै रह्यो होइन। मलाई चाहिँ हजुरहरूले जी सुटमा हाम्रो के के चाहिँ एडिसनल फिचर रहेछ पछि तपाईँहरूले नि अप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै नै सजिलो र जति पनि अहिले हामीले कठिनाइ भोगिरहेका छौँ फ्री अकाउन्टमा त्यो चाहिँ हुँदैन भनेर चाहिँ हजुरहरूले देखाउन मात्र प्रयास हो है। सर म्याडमहरूले चाहिँ कस्तो लाग्यो, कतिको चाहिँ बुझ्नुभयो होइन,